Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नीरज राज जोशी। आज हामी सकारात्मक दिशाउन्मुख नेपालको राजनीतिका बारेमा चर्चा गर्दैछौँ। तलमाथि केही नभए अबका केही दिनमा नाकाबन्दी हल हुनेछ। परराष्ट्र मन्त्री कमल थापाको शब्दमा भन्ने हो भने जसरी लागेको हो नाकाबन्दी त्यसरी नै हट्नेछ। भारतले आफूले नाकाबन्दी नलगाएको अर्थ लाग्ने गरी नाकाबन्दी हटाउने तयारी गरेको बताइन्छ। सोका लागि आन्दोलनरत मोर्चालाई नाका छोड्न लगाउने या वार्ता मार्फत सहमतिमा पुर्याउने उसको रणनीति रहेको बताइन्छ। यो सँगै भारत फेरि पनि नेपालको राजनीतिमा रेफ्री पुष्टि हुनेछ, भलै रेफ्रीको हैसियतमा भारी कटौती भएको छ। यो हेर्नुहोस्।
प्रमुख तीन दल र आन्दोलनरत मधेसी मोर्चाका बीचमा सिंहदरबारमा भएको बिहिबारको छलफलले सकारात्मक सन्देश दिएको छ। भलै दलहरूका अडान यथावत छन्। सकारात्मक यस मानेमा कि प्रमुख दल र आन्दोलनरत पक्षका बीचमा भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी विधेयक पारित गर्न संसदको कारबाही अगाडि बढाउने सहमति भएको छ।
यो भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सम्बन्धी प्राधिकरण गठन गर्ने सम्बन्धमा अगाडि बढाइएको जुन विधेयक छ, त्यो विधेयक अगाडि बढाउने कुरामा मधेसी मोर्चाको तर्फबाट पनि कुनै अवरोध नहुने उहाँहरूले जानकारी गर्नुभएको छ र यसलाई सरकारले एकदमै सकारात्मक रूपमा लिएको छ।
भूकम्प सम्बन्धी जुन विधेयक छ, प्राधिकरण सम्बन्धी विधेयक, त्यसमा हामी कुनै किसिमको अवरोध गर्ने छैन। त्यो स्वाभाविक प्रक्रियासँग अगाडि बढोस्।
सदन त प्रतिपक्षको हो, सदन बन्द हुँदा त प्रतिपक्षले बोल्न पाउँदैन। यो चाहिँ सदन चाहिँ खुला नै राखौँ, सधैँ नै खुला राखौँ, एउटा कुरा। अर्को कुरा के भनेदेखि यो संशोधन विधेयक हामीले जो लगेका छौँ त्यसलाई अगाडि बढाउँ र त्यसलाई छलफलमा ल्याउँ। छलफल गर्दाखेरिमा कहाँ कहाँ मिलाउन त्यतिखेर पाइन्छ। तेस्रो कुरा चाहिँ नि सीमाङ्कनको बारेमा अलिकति समय लाग्न सक्छ, त्यसलाई चाहिँ केही समय चाहिँ नि दिएर यो 10 गजाको चाहिँ नि धरनालाई चाहिँ नि अन्त गरौँ।
भूकम्पका कारण प्रमुख चार राजनैतिक दल संविधान निर्माणका लागि सहमत भएका थिए। भूकम्प पछिको पुनर्निर्माण विधेयकले प्रमुख दल र आन्दोलनरत पक्षलाई केही नजिक ल्याएको छ। संवादका लागि ढोका चौडा पारिदिएको छ। भलै आन्दोलनरत पक्षका नेताहरू भन्दैछन् आन्दोलन जारी छ।
त्यो दुईटा विधेयकले आन्दोलनका मुद्दाहरूलाई, राष्ट्रिय मुद्दालाई सम्बोधन गर्दैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने सीमाङ्कन सहित संशोधनको प्रस्ताव या चाहिँ आउनुपर्छ, सीमाङ्कन लगायतका विषयहरू आउनुपर्छ र ती विधेयकमा पनि मोर्चाको सहमतिबाट मात्रै चाहिँ के छ भने अगाडि बढ्छ, अनि त्यो अगाडि बढ्ने हो। एक किस्ता किस्तामा गरेर सम्झौता सहमति हुँदैन, एकमुष्ट गर्ने नम्बर एक।
आन्दोलनरत पक्षले संविधानको स्वीकारोक्ति गरेको छ विधेयक पास गर्न सहमति जनाएर। यसअघि उसले प्रधानमन्त्री निर्वाचनमा भाग लिएर संविधानलाई स्वीकार गरेको थियो। भलै उसका असहमति कायमै छन्। दलहरूले शुक्रबार फेरि वार्ता गर्ने तयारी गरेका छन्। सरकारी प्रतिनिधि र आन्दोलनरत पक्षका नेताहरूको बेग्ला बेग्लै दिल्ली यात्रापछि सहमतिको बाटो खुल्ने अपेक्षा गरेको छ। भारतको राज्यसभामा सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिँदै भारतीय विदेश मन्त्री सुषमा स्वराजले सहमतिका लागि आफूहरूले अनुकूल वातावरण बनाउन लागेको बताएकी थिइन्।
और ईश्वर ने चाहा तो शायद अगले 5-7 दिन में इसका कोई हल भी नजर आ जाए, मगर हम केवल उसी तरफ बढ़ रहे हैं कि राजनीतिक सहमति से इसका हल निकल आए, इधर मधेशियों को न्याय मिल जाए और उधर जो जनता कष्ट पा रही है उसके कष्टों से निजात मिले और हमारे ट्रक जो खड़े हुए हैं ना आगे जा रहे हैं ना पीछे जा पा रहे हैं, वो तुरंत आगे चले जाएं और नेपाल की पूरी चीज़ों की आपूर्ति कर दें।
बाहिर जति नै चर्का अभिव्यक्ति दिए पनि आन्दोलनरत पक्ष वार्ताबाट सम्मानजनक निकास खोज्ने गरी फर्केको बताइन्छ। सरकारले मोर्चालाई सम्मानजनक वातावरण पैदा गर्न कन्जुसाई नगर्ने यसअघि नै प्रश्न गरेको छ। यसरी हेर्दा फेरि पनि नेपालको आन्तरिक राजनीतिमा भारत रेफ्रीको भूमिकामा देखिएको छ। भलै यसपटक उसको भूमिका निकै आलोचित भएर ऊ प्रतिरक्षात्मक स्थितिमा पुगेको छ। नेपाल मामिलामा भारतको नेपालभित्रको भूमिका आज घटेको छ, बरु विगतमा निकै चर्को रहेको देखिन्छ। 2007 सालमा नेपालमा राणा शासन विरोधी आन्दोलन चर्किँदै गएपछि प्रधानमन्त्री श्रीतिन मोहन शमशेरले भारतसँग मैत्री तथा शान्ति सम्झौता गरेका थिए। सो सम्झौता हुँदा राणा शासनको निरन्तरता तथा भारतमा राणाहरूको सम्पत्ति सुरक्षित गर्ने ध्येय मात्र नेपाल पक्षले राखेको थियो। यो नै यस्तो सम्झौता थियो जसले नेपाल र भारतका बीचमा औपचारिक रूपमै असमान हैसियत बनायो। त्यस यता भारत नेपालको आन्तरिक राजनीतिमा सदैव रेफ्री जस्तो रहँदै आएको छ। भलै संविधान निर्माणको उत्तरार्धमा उसको भूमिका निलम्बनमा परेको होस्। नेपालमा राणा शासनका विरुद्धमा आन्दोलन उग्र बनेको थियो। काङ्ग्रेसका नेताहरूले राजा त्रिभुवनलाई भगाएर पाल्पा लैजाने आन्तरिक तयारी गरेका थिए। राजा त्रिभुवनसँग आन्दोलनरत कङ्ग्रेसको समझदारी पनि बनिसकेको थियो। तर राजा त्रिभुवन एकाएक भारतीय दूतावासमा शरण लिन पुगेर दिल्ली हानिए। दिल्लीमा राजा, राणा र भारतका बीचमा सहमति बन्यो। बीपी कोइरालाको आत्मवृत्तान्त अनुसार कङ्ग्रेस त साँची किनारा मात्र बनाइयो। दिल्ली सम्झौतापछि भारतीय वरिष्ठ सरकारी अधिकारी गोविन्द नारायण त्रिभुवनको निजी सचिवका रूपमा नेपाल आए। नेपालको मन्त्री परिषदको बैठक भारतीय दूतावासमै बस्ने र भारतीय राजदूत नेपालको मन्त्री परिषद बैठकमा सहभागी हुने कुरा त्यति बेला सामान्य जस्तै थियो। नेपालको पहिलो आम निर्वाचनपछि बीपी कोइरालाले यस्तो चलनमा विराम लगाए। फलतः उनकै प्रधानमन्त्रीत्वमा पूर्णविराम लाग्यो। पञ्चायत सुरु भयो। 2046 सालको आन्दोलनको पृष्ठभूमिमा भारतीय नाकाबन्दी थियो। दरबारलाई गलाउन भारतले नाकाबन्दी लगाएको थियो, जुन नाकाबन्दीलाई कङ्ग्रेस र वामपन्थी दलले स्वागत गरेका थिए। जनआन्दोलनका लागि गणेशमान सिंहको घरमा भएको निर्णायक बैठकमा भारतका नेता चन्द्रशेखरले भाषण नै ठोके। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको आत्मवृत्तान्तलाई आधार मान्ने हो भने जनआन्दोलनका क्रममा भएका कतिपय जुलुसमा भारतीय राजदूत नै सहभागी भएका थिए। जनआन्दोलन सफल भयो। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यसको 4 वर्ष पुरा नहुँदै माओवादीले उसैका शब्दमा जनयुद्ध थाल्यो। नेपाल सरकारले माओवादीलाई आतंककारी घोषणा गर्नु पूर्व नै भारतले माओवादीलाई आतंककारी घोषणा गर्यो। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरू लामो समय भारतमै सेल्टर लिइरहे, त्यो पनि राजधानी दिल्ली आसपासकै क्षेत्रमा। पछि भारतकै सहयोगमा विद्रोही माओवादी र सात दलका बीचमा दिल्लीमा 12 बुँदे सहमति भयो। 2062 साल कार्तिकमा दिल्लीमा भएको 12 बुँदे सहमतिकै जगमा 2062-63 सालको जनआन्दोलन भयो। दिल्लीले दूत पठायो करण सिंहलाई। करण सिंहको सल्लाहमै राजाले वैशाख 8मा शाही घोषणा गर्यो। चर्को जनदबावका कारण शाही घोषणाको विरुद्धमा दलहरू उभिए। वैशाख 11मा अर्को शाही घोषणा आयो। दलहरूको रोडम्याप अनुसार दरबार अघि बढ्न प्रतिबद्ध भयो। शान्ति प्रक्रिया सुरु भयो। मधेस आन्दोलनले रूप लियो। मधेस आन्दोलनलाई उठाउन तथा टुङ्ग्याउन भारतीय दूतावासको भूमिका खुल्ला रूपमा देखियो। मधेसी मोर्चासँग सरकारले गरेको सहमतिको ड्राफ्ट भारतीय दूतावासमा तयार भएको बताइन्छ। संविधान सभाको पहिलो निर्वाचन भयो। माओवादी सबैभन्दा ठूलो दल बन्यो। राष्ट्र प्रमुखको समेत भूमिकामा रहेका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पदत्याग गर्न आनाकानी गरे। भारतीय राजदूतले खुलेरै कोइरालालाई पदत्याग गर्न दबाब दिए। राजदूतको दबाबबाट रमाएको माओवादी त्यति बेला जिल पर्यो जब प्रधान सेनापति कटुवाल प्रकरणमा भारतले खुलेरै उसको विपक्षमा भूमिका खेल्यो। प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामासम्म दिने वातावरण बन्यो। प्रचण्ड नेतृत्वको सरकारले गरेको निर्णयका विरुद्धमा भारतले खेलेको भूमिकाबाट अन्य दल दङ्ग परे। नेपालको आन्तरिक राजनीतिमा भारत परिस्थिति अनुसार कित्ता परिवर्तन गरिरहेको हुन्छ। भारत जसको कित्तामा हुन्छ उसले भारतको भूमिकालाई सकारात्मक भन्छ, जसको विपक्षमा ऊ हुन्छ उसले भारतको हस्तक्षेप ठान्छ। विडम्बना यही हो। प्रधान न्यायाधीशलाई अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाउने प्रस्तावमा सबै दललाई सहमत गराउन होस् वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्ति गर्न भारतको भूमिका रहेको चर्चा राजनीतिमा जबरजस्त उठेको थियो। चुनावमा ठूलादेखि साना सबैजसो दलले गच्छे अनुसार दूतावासबाट आर्थिक सहयोग लिने गरेको कुरा ओपन सिक्रेट जस्तै छ। तर राजनीतिक दलले जेठ 25 गते संविधान निर्माणका सन्दर्भमा 16 बुँदे सहमति गरे भारतको भूमिका बिनै। सोही सहमतिको आधारमा संविधान निर्माण भयो। भारतले मधेसी दलहरूको असन्तुष्टिमा मलजल गर्यो। उनीहरूको आन्दोलनलाई भारतले नाङ्गो रूपमा समर्थन जनायो नाकाबन्दी मार्फत। गत शुक्रबार वार्ताका लागि बालुवाटार छिर्नुपर्ने मधेसी मोर्चाका नेताहरू भारतीय दूतावास छिरे। मधेसी मोर्चाका नेताहरू दिल्ली गएर फर्किएका छन्। मोर्चाका नेताहरूभन्दा पहिले परराष्ट्र मन्त्री कमल थापा दिल्ली गएर फर्किएका थिए। उनले नेपालको आन्तरिक समस्या हल गर्नका लागि दिल्लीसँग 4 बुँदे समझदारी गरेको बताइन्छ। राष्ट्रवादको जलप लगाएको सरकारका मन्त्रीको यो कदमले भारतको भूमिकालाई वैधानिकता दिने र सार्वभौमिकतामाथि प्रहार गर्ने भनी आलोचना भएको छ।
यदि कुनै विदेशी मित्र देशले विदेशी शक्तिको अगाडि झुक्ने, कुनै एउटा शक्ति भित्री शक्तिको अगाडि झुक्ने हो भने त्यो सार्वभौम हुँदैन। पहिले नै किन यो काम गरिएन?
नेपालको आन्तरिक मामिलामा दिल्लीको भूमिका संविधान निर्माणको उत्तरार्धमा खोसिएको थियो। अब त्यो भूमिका फिर्ता हुने चरणमा पुगेको बताइन्छ।
दर्शकवृन्द, भारतको नेपालमाथिको हस्तक्षेप उदाङ्गो भएको मात्रै हो। भारतले नेपालमाथि इतिहासमा योभन्दा बढी हस्तक्षेप गरेको थियो। पछिल्लो समय हस्तक्षेपको प्रतिरोध भएको हो। प्रतिरोध हुँदा हस्तक्षेप छर्लङ्ग देखिएको मात्र हो। मधेसी मोर्चा मात्र भारत गएको होइन, भारत नगएको सायदै कोही होला नेपाली राजनीतिक उपचारका लागि। आफू अनुकूल भारतको भूमिकालाई व्याख्या गरिएको हो। अब यस्तो नहोस्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ निकास उन्मुख नेपालको राजनीति र भारतको भूमिकाका बारेमा। नेपालमा भारतको भूमिका नयाँ होइन, बरु भारतको भूमिकाको प्रतिरोध पछिल्लो समय नयाँ रूपमा देखिएको छ। नेपाल मामिलामा भारत असफल भएको भारतमै चर्चा छ। मधेसी मोर्चाका नेताहरूको भ्रमणमा जे देखियो यो हेर्नुहोस्।
प्रमुख तीन दलको साझा प्रस्तावलाई लत्याउँदै भारत भ्रमणमा निस्किएका मधेसी मोर्चाका शीर्ष नेता बुधबार नेपाल फर्किए। भारतमा उनीहरूले भारतीय विदेश मन्त्री सुषमा स्वराज लगायत विभिन्न दलका नेताहरूसँग भेटवार्ता गरे। यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने भेट्न अस्वीकार गरेको बुझिएको छ। नाकाबन्दीका कारण अन्तर्राष्ट्रिय स्तरमै आलोचित बनेको भारत सरकारले मोर्चाका नेताहरूलाई नाकामा धरना नबस्न सुझाव दिएको छ। तीन दलको साझा प्रस्तावलाई आत्मसात गर्दै अघि बढ्न सुझाव दिएको बुझिएको छ। यद्यपि भारत भ्रमणमा पुगेका नेताहरूलाई भारतको सुझाव चित्त बुझेको छैन। भारतको सुझाव चित्त नबुझेर होला भ्रमण टोली मध्येका एक संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको समस्या नेपालमै टुङ्ग्याउने बताएका छन्। बुधबार भारतबाट फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यादवले भारतबाट कुनै समाधानको पोको नल्याएको बताउँदै नेपालको समस्या नेपालमै समाधान गर्ने बताए।
नेपालको राजनीतिको समस्याको समाधानका लागि हामी गएका होइनौँ। नेपालको राजनीतिक समस्या नेपालीहरूको समस्या हो। यो यहाँका जे जति आन्दोलन समस्याहरू छन् ती हाम्रा आन्तरिक समस्या हुन् र यसलाई नेपालभित्रै हामीले आफैले यहाँका राजनीतिकहरूले नै हल गर्ने विषय भएको हुनाले त्यसको समस्या त्यहाँबाट समाधानको पुलिन्दा आउँछ र यहाँ हल हुन्छ भन्ने कुरा होइन। हामीले नेपालको समस्यालाई नेपालमै हल गर्ने हो।
मधेसको आन्दोलनलाई कारण देखाएर भारतले नाकाबन्दी गरेपछि भारत अन्तर्राष्ट्रिय स्तरमै आलोचित बन्न पुग्यो। भारतको राज्यसभामै विपक्षी दलहरूले नेपालमा गरेको नाकाबन्दीका विषयमा सरकारको कडा आलोचना गरेपछि मोदी सरकार हच्किएको देखिन्छ। नाकाबन्दीकै कारण अन्तर्राष्ट्रिय स्तरमै खुइलिने देखेपछि भारत सरकारले मोर्चालाई तीन दलको साझा प्रस्तावलाई आत्मसात गर्न र नाकामा धरना नबस्न सुझाव दिएको बताइएको छ। तीन दलको साझा प्रस्तावमा भारत पनि सहमत रहेको बताइन्छ। तीन दलको साझा प्रस्ताव भनिए पनि उप प्रधानमन्त्री कमल थापा भारत पुगेर आएपछि साझा प्रस्ताव बनेको हो। मोर्चाले भने साझा प्रस्तावले मधेसको आन्दोलनलाई सम्बोधन गर्न नसक्ने बताइरहेको छ।
कुन संविधान संशोधनको कुरा हो, त्यो चाहिँ के छ भन्दाखेरि जुन प्रस्तावहरू ल्याइएको छ काङ्ग्रेसको बेलामा दर्ता गराएको, यहाँलाई पनि हवाला दिएको होला, यहाँको भनाइ त्यही होला, कारण त्यो प्रस्तावले यो आन्दोलनलाई सम्बोधन गर्दैन, न मधेसीको सवाल सम्बोधन गर्छ, न जनजातिको, न कसैको। उहाँहरूको भन्ने हो भने पार्टीको आन्तरिक रूपले कसलाई के चित्त बुझाउन नसकेर होला ल्याएको प्रस्ताव हो, त्यसले हाम्रो मुद्दालाई सम्बोधन गर्दैन। त्योसँग हाम्रो खासै सरोकार पनि छैन।
मोर्चाका नेताहरू भारत भ्रमणमै रहेका बेला भारतमा विपक्षी दलले नेपालमा भएको नाकाबन्दीका विषयमा सरकारको कडा आलोचना गरेको थियो। राज्यसभामा भएको बहसमा सरकारको मात्र आलोचना भएन, नाकाबन्दी र मधेसी मोर्चाको आन्दोलनको समेत आलोचना भएको थियो। अझ जनताबाट अस्वीकृत भएर चुनाव हारेकाहरूलाई भारत सरकारले स्थान दिनु गलत रहेको सांसदहरूले तर्क गरेका थिए।
Nepal's Constituent Assembly has 116 elected representatives from the Tarai region. Of these, 105 Tarai representatives voted for the Constitution. Do we know the Nepal Terai better than Tarai's democratically elected representatives? Yes, we warned that an agitation would break out if the amendments we proposed were not accepted. But who is running that agitation? Certainly not the 105 elected representatives of the Tarai region who were in the Constitution and voted in favor of the Constitution. Only 11 elected members of the Tarai voted against it. I think we should have some sense of proportion in whom we support, whom we don't. We have a Madheshi delegation in Delhi just now. It consists of 4 members. 3 of them were defeated in the elections. The fourth stood in 2 constituencies and lost from 1. So who is representative of the views of the people of the Tarai?
Bharat भ्रमणका क्रममा मोर्चाका नेताहरूले भारतीय विदेश मन्त्री सुषमा स्वराज, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव एस जयशङ्करसँग भेटवार्ता गरेका थिए। त्यस्तै भारतीय राष्ट्रिय काङ्ग्रेसका वरिष्ठ नेता करण सिंह र भारतीय नेसनल काङ्ग्रेसका महासचिव टीपी त्रिपाठीसँग समेत भेटवार्ता गरेका थिए। नेसनल काङ्ग्रेसका महासचिव त्रिपाठीसँग भएको भेटवार्तामा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेस सङ्कटमा परे तपाई हामी रहँदैनौँ भन्दै सहयोग गर्न आग्रह गरेका थिए।
अभी आपकी बहुत जरूरत है नेपाल में।
तो सब लोगों को
मधेसी संकट में हो गया ना, मधेश पूरे संकट में, मधेश पूरे संकट में, मधेश पूरे संकट में, तो मधेसी संकट में पड़ गया तो फिर कहाँ हम आप सभी कहाँ रहेंगे? हैं? साथ ही साथ ले रहे थे हम लोग। आज आकर के वो लोग बेईमानी कर दिया मधेश के साथ।
अब पता लगा लेते हैं।
मेहनत से हम लोग सफल हो जाएंगे सर, मिल जाएगा।
राजू, तिम्रो घर कहाँ छ नेपाल? नेपाली आपको अभी भी याद है? लेकिन इसको गंभीरता से लिया जाए। इसको ये सांप जो बिल में घुसता है ना, वैसे ही घुसेगा ये लोग। नेपाली आपको अभी भी याद है? लेकिन इसको गंभीरता से लिया जाए। इसको ये सांप जो बिल में घुसता है ना, वैसे ही घुसेगा ये लोग।
भारत भ्रमणमा पुगेका 4 नेता मध्ये 2 नेता मात्र स्वदेश फर्किएका छन्। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव र सद्भावना पार्टीका अध्यक्ष महन्त ठाकुर मात्र नेपाल आएका छन्। सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतो र तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादव भने भारतमै छन्।
नेपालभित्रको समस्या नेपालभित्रै हल गरौँ, नेपाली मन र मस्तिष्कबाटै हल गरौँ। कम्तीमा पनि नेपाल र नेपाली पहिला हौँ। राजा राणा प्रमुख दल र मधेसी मोर्चासम्मले भारतको दर्शन गरेको इतिहास छ। तर प्रसाद तत्कालका लागि गुलियो भए पनि दीर्घकालमा विषादी साबित भएको स्पष्ट छ। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ, नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।